भनिन्छ कि बानीहरूले हाम्रो जीवनमा एकदमै ठुलो इम्प्याक्ट गर्ने गर्छ। बानीले नै हामीलाई सफल व्यक्ति बनाउँछ भने बानीले नै हामीलाई एक असफल व्यक्ति र बानीले नै हामीलाई धनवान लखपति बनाउँछ भने बानीले नै हामीलाई गरिब र कंगाल पनि बनाउँछ। त त्यसैले आजको भिडियोमा म ती तीन बानी वा ह्याबिट्सको कुरा गर्नेछु जो हामी आम नेपालीलाई अझ गरिब भन्दा गरिब बनाउँदै लगिरहेको छ। त यदि तपाईहरुमा पनि यी तीन बानी वा ह्याबिट्सहरू छ भने चाहे तपाईहरु जतिसुकै धनवान हुनुहोस्, एक दिन अवश्य गरिब र असहाय जीवन बिताउनुहुनेछ। तर यदि तपाईहरु यसको ठिक उल्टो गर्नुहुन्छ, यी बानी वा ह्याबिट्सहरूलाई आफ्नो जीवनबाट टाढा राख्नुहुन्छ या यी ह्याबिट्सहरूलाई एभोइड गर्नुहुन्छ भने डेफिनेटली भविष्यमा तपाईँ एक धनवान र सम्पन्न व्यक्ति बन्न सक्नुहुन्छ। त आखिर ती तीन बानीहरू के के हो त जो हामी आम नेपाली वा हामीलाई अझ कंगाल बनाउँदैछ? त एक एक गरेर जान्नेछौँ आजको भिडियोमा। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरु च्यानलमा नयाँ भए च्यानललाई सब्स्क्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. तीन बानीहरूको लिस्टमा सबैभन्दा पहिलो बानी हो तपाईहरु मनी म्यानेजमेन्ट मिस्टेक गर्दै हुनुहुन्छ। यदि तपाईहरु आफ्नो पैसालाई म्यानेज गर्न जान्नु हुँदैन, यदि तपाईहरुको ह्याबिट्स मनी म्यानेजमेन्ट गर्ने छैन भने तपाईहरुको ह्याबिट्स नै छैन कि पैसालाई म्यानेज गर्ने या तपाईलाई म्यानेज गर्न नै आउँदैन, तब जो यो बानी वा ह्याबिट छ नि यो तपाईलाई एकदमै छिटो गरिब बनाउनेछ। किनकि तपाईहरुलाई यो नै थाहा छैन कि जीवन आखिर किन जिउँदै हुनुहुन्छ, किनकि तपाईलाई थाहा छैन कि पैसा किन कमाउँदै हुनुहुन्छ। तपाईहरुको साथमा कुनै फाइनेन्सियल प्लानिङ नै छैन। अर्थात् जब मन लाग्यो तब खर्च गरिदिनुहुन्छ, जब मन लाग्यो अरूलाई दिनुहुन्छ। कहाँबाट पैसा आइरहेको छ, कहाँ जाँदैछ, तपाईहरुलाई केही मतलब छैन, कुनै म्यानेजमेन्ट छैन। जहाँ हुनसक्छ तपाईसँग लाखौँ रुपियाँ होला, तर तपाईलाई कुनै मतलब छैन कि पैसा कहाँबाट आउँदैछ र कहाँ जाँदैछ र कहाँ खर्च हुनुपर्थ्यो। कुनै प्लानिङ नै छैन, कुनै म्यानेजमेन्ट नै छैन। जसलाई मन लाग्यो उसलाई उधारो दियो। तपाईहरु आफ्नो खर्चलाई ट्र्याक नै गर्नु हुँदैन, पैसा खर्च कहाँ भइरहेको छ, के त्यहाँ त खर्च भइरहेको छैन जहाँ नहुनुपर्ने थियो। साथै तपाईहरुको साथमा कुनै इमर्जेन्सी फन्ड नै छैन। यदि नचाहँदा नचाहँदै पनि भोलि कुनै कोरोना जस्तै महामारी लाग्यो भने तब सबैभन्दा पहिला तपाईँ मर्नुहुन्छ, किनकि तपाईँ सोचि नै रहनु भएको छैन, तपाईँ पैसालाई प्लान नै गर्नु भइरहेको छैन। बिना म्यानेजमेन्ट केही पनि मिल्नै सक्दैन। अर्थात् यदि तपाईहरू यस जीवनमा सफल हुनु छ भने तब तपाईहरूले धेरै कुराहरूलाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, जस्तो कि आफ्नो टाइमलाई, पैसालाई, रिलेसनसिपलाई, अझ खास कुरा आफूले आफूलाई। त्यसरी नै तपाईलाई यदि धनवान व्यक्ति बन्नु छ, करोडपति बन्नु छ र एकदमै धेरै कमाउनु छ र त्यस पैसालाई बचाउनु छ, आफ्नो लागि इन्भेस्टमेन्ट गर्नु छ भने तब सर्वप्रथम तपाईलाई मनी म्यानेजमेन्ट अवश्य आउनुपर्ने हुन्छ। यानि कि मनी म्यानेजमेन्टसँग रिलेटेड कुनै पनि मिस्टेक तपाईले गर्नु हुँदैन। साथै तपाईले आफ्नो इन्कम सोर्सलाई अलग अलग ठाउँ र अलग अलग क्षेत्रमा डिभाइड पनि गर्नुपर्ने हुन्छ। कि अर्थात् यो तरिका काम गरेन भने त म यहाँबाट पनि पैसा कमाउन सक्छु। त त्यसैले यदि तपाईहरू पनि यो मनी म्यानेजमेन्ट नगर्ने बानीलाई सुधारेर आजैबाट मनी म्यानेजमेन्ट सिक्नुहुन्छ भने, फाइनेन्सियल एजुकेसन लिनुहुन्छ भने, आफ्नो खर्चहरूलाई ट्र्याक गर्नुहुन्छ, आफ्नो बजेटलाई तपाईँ रेगुलरली रिभ्यू गर्नुहुन्छ, फाइनेन्सियल गोल सेट गर्नुहुन्छ र तपाईँको जो यो प्रोग्रेस छ त्यसलाई मोनिटर गरेर अगाडि बढ्नुहुन्छ भने डेफिनेटली तपाईँ पनि भविष्यमा एक धनवान र सम्पन्न व्यक्ति बन्न सक्नुहुन्छ। नम्बर दोस्रो छ जो तपाईँ हामीलाई एकदमै छिटो गरिब बनाउन सक्छ, त्यो बानी हो ओभर स्पेन्डिङ, यानि कि आम्दानी भन्दा खर्च बढी गर्नु। हो, आम्दानी भन्दा बढी खर्च गर्ने बानी धेरै मानिसहरूको लागि आर्थिक समस्याको मुख्य कारण हो। यो बानीले मानिसलाई गरिब मात्र बनाउँदैन, दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्न असम्भव पनि बनाउँछ। जब मानिसहरूले आफ्नो खर्चलाई आम्दानी भन्दा माथि पुर्याउँछ त्यसको परिणाम ऋण, मानसिक तनाव र भविष्यप्रति असुरक्षा हुन्छ। तब फेरि हामीलाई लाग्ला आम्दानी भन्दा बढी खर्च किन हुन्छ त? धेरैजसो अवस्थामा यसका पछाडि अचेत खर्च गर्ने बानी हुन्छ। मानिसले खर्च गर्दा योजना बनाउँदैन, न त भविष्यका लागि सोच्छन्, तत्काल खुसी खोज्छन्, जस्तै अनावश्यक रूपमा नयाँ सामान किन्नु वा लग्जरी जीवनशैलीको प्रदर्शन गर्नु यसका प्रमुख कारणहरू हुन्। साथै साथीभाइ वा समाजको दबावले पनि धेरैलाई आफूले धान्न नसक्ने खर्च गर्न बाध्य बनाउँछन्। यसको असर गम्भीर हुन सक्छ। मानिस ऋणको चक्रमा फस्छ, जसले तिर्न झन कठिन हुन्छ। आकस्मिक अवस्थाहरूमा जस्तै स्वास्थ्य आपतकालीन अवस्थामा पैसा अभावको कारण ठुलो समस्या सिर्जना हुन्छ। साथै यसले मानिसको मानसिक स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पार्छ, किनकि आर्थिक तनावले खुसी र शान्ति दुवै छिन्ने गर्छ।
त्यसैले तपाईहरु पनि यो ओभर स्पेन्डिङ बानीलाई सुधारेर सामाजिक दबावको सामना गरेर साथीभाइ वा समाजको जीवनशैलीसँग तुलना गर्नुको साटो आफ्नो आवश्यकता र लक्ष्य अनुसार खर्च गर्नुहुन्छ भने र नयाँ सिप सिकेर आम्दानी बढाउनेतर्फ फोकस गर्नुहुन्छ भने अवश्य तपाईहरु पनि एक धनवान व्यक्ति बन्न सक्नुहुन्छ। सो नम्बर तेस्रो छ जो प्राय आम नेपालीहरूको बानी हुने गर्छ, त्यो हो अवसरलाई नचिन्नु। अवसरलाई नचिन्ने बानीले पनि मानिसलाई गरिब बनाउन गम्भीर प्रभाव पार्ने गर्छ। अवसर भनेको सही समयमा आएको सही सम्भावना हो, जसलाई नचिनेर गुमाउँदा मानिसहरूले आफ्नो आर्थिक र व्यक्तिगत प्रगतिमा ठूलो क्षति बेहोर्नुपर्छ। अवसर चिन्न नसक्ने मानिसहरू आफ्ना लक्ष्यप्रति स्पष्ट हुँदैनन्। उनीहरूले अनुकूल परिस्थिति पहिचान गर्न सक्दैनन्, जसकारण उनीहरूले नयाँ काम, व्यवसाय वा रोजगारीका सम्भावनाहरू गुमाउँछन्। उदाहरणका लागि कोही व्यक्तिले डिजिटल प्रविधिको महत्त्व बुझेन भने उसले अनलाइन काम वा व्यवसायको अवसर गुमाउँछ। साथै अवसर नचिन्ने प्रमुख कारण हुन् धेरै जोखिम लिन डराउने, आत्मविश्वासको कमी र आफ्नो क्षमताप्रति शङ्का। यस्ता मानिसहरू परिवर्तनलाई स्वीकार गर्न डराउँछन् र परम्परागत तरिकामा मात्र अडिग रहन्छन्। अझ यसको परिणामस्वरूप उनीहरू प्रतिस्पर्धाबाट बाहिरिन्छन् र आर्थिक रूपमा स्थिर हुन असमर्थ रहन्छन्। जब अरूले नयाँ अवसरहरू उपयोग गरेर प्रगति गर्छन्, अवसर नचिन्ने मानिसहरू उही स्थानमा स्थिर रहन्छन्, जो कि यो स्थिति उनीहरूलाई गरिब मानसिकता र कमजोर आर्थिक अवस्थासम्म पुर्याउने गर्छ। त्यसैले यस समस्यालाई समाधान गर्न केही उपायहरू अपनाउन सकिन्छ। पहिलो हो, आफ्नो लक्ष्य र प्राथमिकता स्पष्ट गर्नुहोस्। दीर्घकालीन सोच राख्दै अवसरहरू पहिचान गर्ने अभ्यास गर्नुहोस्। दोस्रो, जोखिम लिन तयार हुनुहोस्। हरेक अवसरसँग केही चुनौतीहरू आउन सक्छ, तर प्रयास नगर्दा सफलताको सम्भावना नै बन्द हुने गर्छ। नम्बर तेस्रो हो, आफ्नो ज्ञान र सिप समयसँगै बढाउँदै लानुहोस्, किनकि नयाँ सिपले अवसर चिन्न र उपयोग गर्न सहयोग गर्ने गर्छ। त्यसैले सकारात्मक सोच राख्दै आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। नयाँ अवसरहरूले जीवन बदल्न सक्छन्, तर त्यसलाई चिन्न र उपयोग गर्न तयार हुन जरुरी छ, जसले तपाईँको आर्थिक स्थिति र जीवनशैलीमा उल्लेखनीय सुधार ल्याउनेछ। त साथीहरू, यी थिए ती बानीहरू जसले हामीलाई अझ गरिब भन्दा गरिब बनाउँदै लाने गर्छ। यदि तपाईँहरू यी बानीहरूलाई सुधारेर आफ्नो जीवनमा अघि बढ्नुहुन्छ भने तपाईँहरू एक गरिब व्यक्ति होइन, धनवान र सम्पन्न व्यक्ति बन्न सक्नुहुन्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।